बोल्न सकेको छैन रे केटो। दुःख गरेर खान कहाँ सजिलो छ त नि बाबु अल्छी। हामी चाहिँ धोबीघाट जाँदैछौँ। कहाँ जाँदैछौँ भतिज? कहाँ जाँदैछौँ हामी?
क्लब।
के त पोके लाटो जसरी झुन्डाएर हिँड्ने उसको पालो भयो। Hello guys, welcome back to my YouTube channel Gorkhali King Sanjit Vlog. आज चाहिँ हामी कहाँ जाँदैछौँ भन्दाखेरि मेरो आजकल सर्ट सर्ट भ्लग भइरहेछ, केही काम नभएको कारणले काठमाडौँमा बिल्लीपाठ भएर बसिरहेको छु। र नि काठमाडौँको ठाउँमा समेत यसरी जार र नि यसरी हातमा बोतल झुन्डाएर हामी पानी लिन जाँदैछौँ। पानी लिन कहाँ जाँदैछौँ भनेर तपाईँहरूलाई अचम्म परिरहेको होला। काठमाडौँको ठाउँमा पानीको सर्टेज छ। हामी चाहिँ धोबीघाट जाँदैछौँ। कहाँ जाँदैछौँ भतिज? कहाँ जाँदैछौँ हामी?
क्लब। क्लब। क्लब।
पागल। अब ल हेर्नुहोस् त, यस्तै भइरहेछ काठमाडौँको मौसम पनि यस्तै भइरहेछ। आज अलिकति मौसम पनि खराब भयो, त्यो कारणले गर्दा हामी चाहिँ पानी लिन जाँदैछौँ दुईजना। अब काठमाडौँको ठाउँमा पनि गाउँघरमा जस्तो यसरी पानी बोकेर हिँड्दा चाहिँ रमाइलो भइरहेछ। अरू केही कुरा नभए पनि यत्तिको भने पनि इन्जोय त हुन्छ नि त, रमाइलो हुन्छ चट्ट लाएर। तर तपाईँहरूले दुःख पिरो नमान्नु होला, मेरो आजकल सर्ट सर्ट भ्लग भयो भनेर। अब यस्तै के गर्ने त नि, काम भएको भए रोजगारी भएको भए त्यही अनुसारको भिडियो बन्थ्यो। बाटो काट्न लागिरहेका छौँ अहिले चाहिँ, त्यही भएर दुःख पिरो चाहिँ नमानिदिनु होला है। तपाईँहरूलाई म बिच बिचमा पनि देखाउँछु। अब यहाँ छिर्ने गल्लीबाट देखाउन थाल्छु है। भिडियो चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनु होला गाइज। यहाँको सानो गल्लीबाट हामी भित्र छिरिसकेका छौँ। यस्तो गल्ली एकदमै टाढा छ काठमाडौँको ठाउँमा पनि। एउटा पानीलाई एउटा जारलाई 50 रुपियाँ पर्दो रहेछ। 50 रुपियाँ समेत नभएको कारणले, पैसा आर्थिक स्थिति एकदमै कमजोर भएको कारणले, पैसा पनि जोगाउ अभियानमा लागेको कारणले हामी बरु थोरै मेहनत गरौँ, दुःख गरौँ भनेर चाहिँ पानी लिन जान लागेको। कसो कुरा? हँ? ल हेर्नु, अहिले खाली जार यसरी हातमा बोकेको छ, अहिले भरि जार कसरी बोक्दो रहेछ हेरौँ ल। त्यही भन्न चाहन्छु, उकालोसम्म यसले लिग्यो भने चाहिँ त्यसपछि यता मैले पनि बोक्न सक्छु। त्यही हो। रमाइलो लागिरह भए चाहिँ धेरै दिनपछि पानी लिन आउँदाखेरि रमाइलो लागिरह।
रमाइलो गर्ने हो र।
अवस्था कमजोरै भएर हो त उसो भए।
ल्याउन पर्छ, ल्याउन परेन।
हँ?
चिसो पानी।
चिसो पानी। आफ्नो यो 50 रुपियाँ हालेर जारमा किने पानी मिठो लाग्छ कि यो त्यहाँ धोबीघाटको?
मूलको पानी होइन, मूलको पानी हो नि। अब त्यो मूल त त्यो पनि मूलकै पानी हो। तर अलिकति आँखाले देखिन्न नि त।
आँखाले देखिन्न होइन, त्यो प्रशोधीकरण गरेको पानी हो त्यो चाहिँ।
भन्यो भने त
क्लोरिन हेर्दा नि सबै हालेर। ल हामी जाँदैछ। एकदमै बाटो बिर्सेर चाहिँ कन्फ्युजनमा परेको छ यो केटो। कन्फ्युजनमा परेको कारणले अब कता कता भड्किरहन्छ होइन। अब जे भयो भने ठाउँमा पुग्न पर्यो भन्ने चाहिँ मेरो विचार हो। यो केटो होसमा नभएको कारणले पनि तनाव भए, बाटो कन्फ्युजनमा परेछ केटो। के गर्ने बिजोग, यस्तो दिन पनि आउँदो रहेछ। ठिकै छ, कोही बात नहीं, मुर्गीका दाँत नहीं। कसो भाङसोल्टी? हेलो भाङसोल्टी, सोल्टी। यत्रो बाटो आए जस्तो लागेन भन्दै कन्फ्युज भएको छ केटो। अब हेर्नुहोस् त, अब कता कता पुर्याउने भएको केटोले। ल हामी पानी भर्ने ठाउँमा धारामा पनि आइपुग्यो धोबीघाट। ल भत्तै सरर हिँडिरहेछ पानी भर्नको लागि, आतुरीमा छ केटो। तपाईँलाई म देखाउँछु धारो पनि है त। ल धोबीघाट चाहिँ यो पानी चट्ट भर्नु पऱ्यो, एकदमै चिसो छ पानी, बबाल छ। हेर्नुहोस् त, कलात्मक शैलीका ढुङ्गामा खोपिएका मूर्तिहरू पनि छन्। चट्ट लाएर आछु छु छु छु, लास्ट चिसो रहेछ त भतिज पानी त भरिस। चिसो पानी ढुङ्गे धाराको राम्रो हुन्छ पानीको व्यवस्था चाहिँ। अब धारामा आइसकेपछि भतिजले पनि पानी चिसो खान लागिरहेको छ।
तपाईँहरू हेर्नुहोस् त कति मजासँग खाएको पानी, बस्तुहरूले कुँडो खाए जसरी। धारामा पुगिसकेपछि चाहिँ मैले मन थाम्नै सकिनँ, यति चिसो पानी है, मूलको पानी खानलाई एकदमै मन लागेर चाहिँ मैले पनि पानी हातमुख धोएर चाहिँ पानी खान लागिरहेको छु। एकदम टेस्टी रहेछ पानी, बवाल लाग्यो धोबीघाटको पानी। तपाईँहरू पनि पिउन आउन सक्नुहुन्छ, एकदमै फ्रेस वाटर। पानी हेर्नुहोस् कति कञ्चन छ, सफा। हामी चाहिँ पानी भरेर उकालो लागिसक्यो, सासै रोकेला जस्तो भइसक्यो है। जार बोकेर हिँडेको केटोले अब काँध फेर्नु परेपछि फेरि मैले बोक्नुपर्छ। यहाँ मेरो हातमा चाहिँ पानीपुरी छ। यो चाहिँ भतिजको बुढी भतिजीलाई, भतिजीको लागि पानीपुरी पनि ल्याइएको छ। कतिको रमाइलो भयो भतिजी बोक्नलाई?
बोल्न सकेको।
हँ? बोल्न सकेको छैन रे केटो। दुःख गरेर खान कहाँ सजिलो छ त नि बाबु, अल्छी। अल्छीको हदै राजा छ केटो। आज धेरै दिनपछि एक जार पानी बोक्नु परेको, च्याट्ठ्या केटो, त्यसै च्याट्ठ्या केटो। म यति बोक्दैन त म आत्ति भइसकेँ, यो झन् किन नआत्तिने। बाटो लामो छ, लम्बा, ज्यादा लम्बा है रास्ता, त्यही भएर हामी चाहिँ पानी बोकेर हिँडिरहेको छ। मेरो त कस्तो सासै भुत्केला जस्तो भइसक्यो। एकछिन रेस्ट गर्ने हो र? घर नपुगी रेस्ट गरिन्न। ल ल ल, घर गएपछि सास फुत्केला जस्तो हुन्छ, अब के गर्ने, सास फुत्क्यो भने के गर्ने त नि, घर पुगिन्छ। जाउँ जाउँ, सुई सुई जाउँ, देखा जाएगा, देखा जाएगा। ल अहिले अब जार बोक्ने पालो मेरो आयो। केटाको पोके लाटो जसरी झुन्डाएर हिँड्ने उसको पालो भयो। हिँडिया छ पानी बोक्न धेरै पछि बोकेको हो, तर पनि मलाई त्यस्तो त खासै गाह्रो त लागेको छैन। अहिले त तेर्सो बाटो आयो भएर एकैटोमा अल्छी लगाएर, अल्छीलाई अब पैसा नभएपछि यति त गर्नु पऱ्यो केटा, पानी खानु पऱ्यो भनेर चाहिँ म आफैले डोराएर ल्याएको हो। यसको जाँगर कहाँ पाउने र? तपाईँहरूले पनि यो भिडियो हेरेर चाहिँ बुझिहाल्नुहुन्छ होइन। अहिले मात्र होइन, पहिलेदेखिको अल्छी मरा केटो। ल अब रुम पुग्छौँ हामी। टट्ट बाटो खराब छ बाटो, अब के गर्ने, सास फुत्केला जस्तो भइसक्यो अहिले। के भनौँ के भनौँ, खोइ के खोइ के भइसक्यो। भवानीमण्डल आइपुग्यो, भवानीमण्डलबाट यहाँ रोड क्रस गर्न लागेको छौँ। अब रोड क्रस गरेर सिधै रुमतिर हाम फाल्ने हो एक्कासी। ल बल्ल रुम आइपुग्यो, गाह्रै भयो। अहिले म यसको हात पनि देखाउन गइरहेको छु। हात बाउड्यो? खै हात देखा त।
होइन, अघि बोरा।
ल यति बोक्दैमा ल हेर्नु थला परेको केटो, के भन्ने। ल गाइज, आजलाई चाहिँ तितो मिठो आजलाई यति नै भयो होइन। भिडियो मन परेमा चाहिँ like, comment, share and subscribe गर्न नभुल्नु होला। धन्यवाद, जय नेपाल।